नमस्कार सबैजनालाई स्वागत छ फुडी फिल च्यानलमा। आज पनि नयाँ मुकबाङ भिडियोको साथमा म आएको छु। आज चाहिँ एक्लै छु र आज म खाँदैछु यो करेन्ट स्पाइसी नुडल र पोर्क बेली रहेको छ, अनि त्यसरी काँक्रा, कागती, दही अनि पिरो अचार, साथमा ढुङ्ग्री पनि छ र खोर्सानी चाहिँ मलाई आवश्यक परे अनुसार म खानेछु र पिउनका लागि भने चाहिँ सादा पानी रहेको छ। अब चाहिँ म मुकबाङ भिडियो सुरु गर्दैछु। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरूमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। पछाडि ब्याकग्राउन्डमा थोरै नोइजहरू आइरहेछ, त्यसलाई चाहिँ तपाईँहरूले माइन्ड नगरिदिनु होला भन्दै म खान सुरु गरेँ है त। सबैभन्दा सुरुमा करेन्ट ठुलो बाइट खाऊँ न होइन। थोरै सेलिएको छ तर एकदम मिठो। यसले भन्नु नि उसले खानुपर्छ क्या हो। Pork belly fat. एकदम मिठो भएको छ टिमुरको अचारमा। हातले खानु पर्यो। यो टिमुरको अचार हालिसकेपछि झन् साह्रो साह्रै मिठो भयो।
मिठोको सुरुमा दलिएको पनि थाहा पाइनँ। खोर्सानी धेरै पिरो भयो, त्यसमा गर्मी छ, पसिना पसिना भएर छ। हड्डीको हुन्छ हौ।
यो चाहिँ नखानु पर्यो, दाइलाई राखिदिनु पर्यो। फाल्टै राखिदिएको, म मात्र किन खानु होइन। दाइको अनुहार यस्तो भइरहेको खुसीले। चोक्नु। बिचरा पछाडि बसेर अघिदेखि यसो हेरिराख्नु भएको थियो। आज मैले खाएको चाहिँ 5वटा करेन्ट र 1 केजी पोर्क बेली हो। 1 केजी पोर्क बेलीमा दाइले एउटा पिस लानुभयो। कस्तो नरम थियो है। सोच्नु नि त, बिचरा पर्खिराख्नु भएको रहेछ। अझै मासु खानु पाउँछ कि क्या, घाँटी करायो।
लास्ट बाइट चाहिँ मलाई अलिक अलिक भयो, बोसो थियो। मैले आज दही चाहिँ खाइनँ, भिडियो लामो भइसक्यो होइन। लास्ट बाइट चाहिँ एकदम त्यो बोसो धेरै भएर अलिकै भयो, र पनि निल्नु चाहिँ निलेँ। साथीहरू, आज धेरै बाहिरबाट डिस्टर्ब पनि भइरहेछ। आजको लागि भने फुडी फिलबाट म बिदा हुन्छु। र यदि हाम्रो भिडियो तपाईँलाई मनपर्छ भनेदेखि कृपया हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु होला, च्यानललाई, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला भन्दै आजको लागि भने फुडी फिलबाट म बिदा हुन्छु। नमस्ते, बाई बाई।